साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई बिजी सफ्टवेयरभित्र रहेर कसरी चाहिँ भ्याट रिटर्न तयार हुन्छ र कहाँनिर हुन्छ त्यो भ्याट रिटर्न तयार भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। भ्याट रिटर्नको लागि तयारी अवस्था कहाँनिर हुन्छ, खरिद बिल र बिक्री बिल कहाँ कहाँबाट जम्मा हुन्छ, कहाँ कहाँ तपाईहरुले इन्ट्री गर्नुभएको हुन्छ, त्यो सबै कुराहरू कहाँ गएर चाहिँ जम्मा हुन्छ र हामीहरूले प्रत्येक महिना मासिकबारी अर्थात् भ्याट रिटर्न अपलोड गर्ने बेलामा कहाँनिरबाट एकैचोटि चाहिँ निकाल्न सक्छौँ भनेर चाहिँ तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। यो भिडियो चाहिँ जो नयाँ हुनुहुन्छ, बिजी सफ्टवेयर चलाउँदै थाल्दै हुनुहुन्छ उहाँहरूको लागि हो र पुरानो हुनुहुन्छ भने उहाँहरूको लागि त खासै फरक परेन र नयाँ जो हुनुहुन्छ सिक्न थाल्नुभएको छ उहाँहरूको लागि मैले यो सानो भिडियो निकाल्दैछु र यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईहरुले जुन तपाईहरुले अरूसँग खरिद गरेको यहाँनिरबाट चढाउनुहुन्छ भने बिक्री गरेको चाहिँ सेल्सको अप्सन यहाँबाट चढाउनुहुन्छ र यो सबै कहाँ गएर बसेको हुन्छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन लाग्दैछु। र भ्याट रिटर्न हाल्ने बेलामा पनि कहाँनिरबाट हाल्ने हो भन्ने कुरा, कहाँनिरको चाहिँ अङ्क टिपेर अपलोड गर्नुपर्छ आइआरडीमा भन्ने कुरा यहाँ जानकारी गराउन थाल्दैछु। यहाँनिर भ्याट रिपोर्टमा जानुहोला, डिस्प्लेमा गएर डिस्प्लेमा जानुहोला पहिला, त्यसपछि भ्याट रिपोर्टमा जानुहोला, त्यसपछि यसलाई एकपल्ट इन्टर गर्नुहोस्, अर्कोपल्ट फेरि इन्टर गर्नुहोस्। दुईपल्ट इन्टर गरिसकेपछि तपाईहरुले यसलाई यहाँनिरबाट सार्न सक्नुहुन्छ। किबोर्डको यसबाट सारेर यसरी सार्न सक्नुहुन्छ तल। अनि भ्याट रिटर्न भनेको छ, यसमा एकपल्ट इन्टर हानेपछि खुल्छ र यहाँ कुन महिनाको चाहिँ भ्याट रिटर्न हाल्ने हो त्यही नै हाल्नुपर्ने हुन्छ। हामीहरूले अब हाल्ने भ्याट रिटर्न भनेको मङ्सिर महिनाको हो। मङ्सिर महिनाको भ्याट रिटर्न पुस 25 गतेभित्र अपलोड गरिसक्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीहरूले अब मङ्सिर महिनाको हेरौँ। याम छिटेपछि इन्टर हान्नुहोला, फेरि याम छिट्नुहोस् अनि फेरि इन्टरमा टक्क हानेपछि फेरि इन्टर हानिदिनु भयो भने यसरी खुल्छ। भ्याट रिटर्न भनेर आएको छ, हेर्न सक्नुहुन्छ। हामीहरूले भ्याट रिटर्न हाल्ने बेलामा चाहिँ यही अङ्क हाल्ने हो। एक महिनाको कारोबार, मङ्सिर महिनाको कारोबार यहाँ देखाइरहेको छ। यसमा मङ्सिर महिनाको कारोबार हो यो। बिक्री सुरुमा बिक्री नै हाल्नुपर्ने हुन्छ र बिक्री हाल्ने ठाउँ नै आउँछ आइआरडीमा पनि। भ्याट लाग्ने चाहिँ यो माथिबाटको हो र 13% भ्याटको यतापट्टि हो र त्यसै गरी भ्याट नलाग्ने चाहिँ यो इक्जाम्टेड सेल्स भनेको भ्याट नलाग्ने चाहिँ यहाँनिरको हो र यो चाहिँ भ्याट नलाग्ने आइटमहरूको चाहिँ यसबाट बिक्री गरिएको छ। तपाईहरुले यसलाई खोलेर पनि हेर्न सक्नुहुन्छ। दुईपल्ट डबल क्लिक गरेपछि यसरी खुल्छ। कुन कुनमा चाहिँ भ्याट नलगाइकन बेचिएको छ यो सबै यसरी आउँछ भने यसलाई स्केप गरेर ब्याक गर्न सक्नुहुन्छ। त्यसै गरी यसलाई भ्याट लाग्ने कसरी कुन कुन काटिएको छ यसरी क्लिक गर्नुभएपछि यसरी आउँछ। अब यसलाई पनि खोलेर तपाईहरुले फेरि हेर्न सक्नुहुन्छ। डबल क्लिक गरेपछि यो पनि खुल्छ, यसरी सर्लक्कै आउँछ, हेर्न सक्नुहुन्छ। अब त्यसै गरी भ्याट नलाग्नेको पनि म देखाउन लागिरहेको छु। अहिले खोलिनँ, यसलाई डबल क्लिक गरेर मानौँ यसलाई खोल्दै मैले भ्याट नलाग्ने यसरी काटिन्छ। यसमा यहाँनिर भ्याट लगाइँदैन र यो सेभ गरिन्छ र यसै गरी नै हेरेर लेख्न पनि मिल्छ लेख्ने बेलामा पनि। र यसै गरी खरिदतर्फ जाउँ। हामीहरूले अरूसँग खरिद गरेको चाहिँ यहाँनिर हुन्छ। भ्याट लाग्ने खरिदको यहाँ हुन्छ भने यसको 13% यहाँ हुन्छ र भ्याट नलाग्ने आइटमको यहाँ हुन्छ। भ्याट नलाग्ने आइटम चाहिँ दाल, गेडागुडी, चामल, चिउरा, भुजा जस्ता चिजहरू चाहिँ भ्याट नलाग्ने आइटममा पर्छन्। यसलाई खोलेर हेरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ न्यू बजरङ्ग राइस, यसबाट के आएको छ, चिउरा आएको छ, हेर्न सक्नुहुन्छ। भ्याट नलाग्ने र भ्याट नलाग्ने आइटमलाई भ्याट एक्जाम्टेड राखिन्छ। अब यसलाई मैले ब्याक गरिदिएँ। अब भ्याट लाग्ने आइटम चाहिँ यहाँ माथिपट्टिको हो र यो चाहिँ यसमा पनि खोलेर देखाइदिन्छु म, हेर्न सक्नुहुन्छ। यति मात्रै बिल आएको छ। यो मङ्सिर महिनामा खासै कारोबार छैन यसमा चाहिँ। र यही नै पुस 25 गतेभित्र हामीहरूले भ्याट रिटर्न अर्थात् मास्केबारी अपडेट गर्नुपर्ने हुन्छ आइआरडी खोलेर। र त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा मैले अर्को भिडियोमा जानकारी गराउने नै छु। अहिलेलाई यो भिडियो यति नै अन्त्य गर्न चाहन्छु, किनभने तपाईँहरूलाई मैले यहाँ बताइसकेको छु। मास्केबारी हाल्ने बेलामा बिक्रीतर्फ यो र यो हाल्ने हो, अनि यो हाल्ने हो र खरिदमा यो अनि आएर यो अनि भ्याट एक्जाम्टेड भनेको भ्याट नलाग्ने खरिदलाई चाहिँ भ्याट एक्जाम्टेड भन्छन्। र यो चाहिँ पर्चेजमा हुनाले गर्दा एक्जाम्टेड पर्चेज भएर आएको छ। र यो सबै हामीहरूले टिपेर चाहिँ आइआरडी खोलेर त्यसबाट चाहिँ हामीहरूले भ्याट रिटर्न अपडेट गर्नुपर्ने हुन्छ। र त्यसको लागि मैले अर्को छुट्टै भिडियो बनाउने नै छु। अहिलेलाई यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। अन्य जानकारीको लागि तपाईँहरूलाई मैले अरू भिडियोहरूमा पनि बताउने नै छु। Bye bye.